दिनुहोस् कि तपाईँले पनि कलेक्सन गरेका रकमहरू छिटोभन्दा छिटो ल्याइदिनका लागि विनोदको बुवाले नै अनुरोध गर्दै हुनुहुन्छ।
नमस्कार सबै फेसबुक लाइभमा बस्नुभएका हाम्रा दाजुभाइ दिदीबहिनी इष्टमित्र सबैलाई मेरो हृदयदेखि नै चाहिँ नमन गर्न चाहेँ। र चाहिँ हजुरहरूले चाहिँ अब करिब हजुरहरूले दिएको योगदान धेरै चाहिँ माथि स्तरमा पुर्याइदिनु भयो, तपाईँहरूलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। थुप्रै हुनुहुन्छ, ईशा दिदीदेखि लिएर हाम्रो चाहिँ कृष्ण थापा अनि अब सबै हुन्छ, धेरै हुनुहुन्छ। अब धेरैको नाम लिँदा छुट्न सक्ला। अब जस्तै अब हामीलाई सुरुमा चाहिँ यो सुरुवात गराउने रबिन देवकोटा भाइ, अनि त्यस्तै गरेर त्यहाँ हाम्रो शिशिर सर हुनुहुन्छ। अब कतारमा नि हाम्रो शेखर छेत्री, त्यस पछाडि आएर सागर नेपालजीहरूले पनि आफ्नो भूमिका खेलिराख्नु भएको छ। सबैलाई चाहिँ हृदयदेखि नै नमन गर्न चाहेँ। हजुरहरूले चाहिँ अब जे जति कलेक्सन गर्नुभएको छ त्यो पैसा पठाइदिने भन्ने कुरो चाहिँ हाम्रो चाहिँ अर्जुनजीले चाहिँ गर्नुभएको छ। अब उहाँहरूले नै चाहिँ अब उहाँहरूकै निगरानीमा, उहाँहरूकै चाहिँ नेतृत्वमा, उहाँहरूकै चाहिँ पहलमा यति सबै चाहिँ चिज रकमहरू चाहिँ अब आइरहेको छ र चाहिँ हजुरहरूलाई चाहिँ त्यो चाहिँ छिट्टै पठाइदिनुहोस् भन्ने उहाँहरूको आग्रहलाई मैले पनि चाहिँ उहाँहरूलाई सम्मान गरेको हुँ।
एकदम एकदम उहाँले भन्नुभएको छ, मेरो सोच भन्नुपर्ने हो, प्लिज यो इमोमा कल नगरिदिनु होला। उहाँको सोच भन्नुभएको छ, मेरो सोच छोरो नेपाल आउनु पर्यो, मलाई अरू केही चाहिँदैन भन्नुभएको छ। त्यसकारण यो अभियानलाई नमुना बनाउनका लागि पनि तपाईँहरूले विभिन्न ठाउँमा यस अभियान क्याम्पेन चलाउनु भएको छ भने आजदेखि त्यो क्याम्पेनलाई बन्द गरिदिनु होला, आधिकारिक रूपमा बन्द गरिदिनुहोस् र त्यो उठेको रकम चाहिँ सम्बन्धित खातामा जम्मा गरिदिनका लागि म अनुरोध गर्छु।
जे जति उठेको छ।
मैले भनेको छु तपाईँहरूले इमोमा कल नगरिदिनु होला, मलाई डिस्टर्ब गर्दै हुनुहुन्छ केही व्यक्तित्वहरू। र कमेन्ट लिँदैछु। नमस्कार सर, यो आत्मीय कार्यमा सहभागी हुनुहुने सम्पूर्णमा नमन गर्दै यस खबरलाई बाहिर ल्याउन जुन भूमिका निभाइदिनु भएको छ आभारी रहँदै ईशा गुरुङ म्यामको भूमिकाको बारेमा म कुनै शब्द छैन, सहयोगी सम्पूर्णहरूलाई नमन भन्नुभएको छ। पक्कै पनि ईशा दिदीप्रतिको सम्मान सदा नेपालीले गर्नेछ। दिदी यो अभियानमा मात्र होइन, हरेक अभियानको अभिभावक बन्नु भएको छ। हामीले बनाउँदै गरेको कैलालीको स्कुलको पनि दिदी मुख्य एउटा अभिभावक हो, मुख्य गार्जेन हुनुहुन्छ। कैलालीमा बन्दै गरेको विद्यालयको पनि दिदीकै पहलमा त्यो विद्यालयमा पनि करिब 8,55,000 भन्दा बढी उठेको थियो। दिदीलाई सम्मान छ। राजन सर तपाईँलाई पनि सम्मान छ। सुस्मिता कुमार दिजूप्रति सम्मान छ, उहाँले धेरै धेरै बधाई भाइ लेख्दै हुनुहुन्छ। अनि माया वान्तवाल लेख्दै हुनुहुन्छ, सम्पूर्ण सहयोगी मण्डलमा लगायत अभियन्ता ज्यू एन अर्जुन भूषाल भाइ लाखौँ लाख धन्यवाद छ लेख्नु भएको छ। माया वान्तवाल दिदीलाई पनि सम्मान छ। ग्रेट वेल्डन अर्जुन सर लेख्दै हुनुहुन्छ। जेपिएस सुनार सरले, ओकेल धामी सरले धेरै धेरै धन्यवाद सर लेख्नु भएको छ। सावधान विनोदको नाउँमा पैसा उठाएर यताउता गर्न नपाई, पक्कै पनि ईशा दिदीले पनि त्यही भन्दै हुनुहुन्छ, सावधान विनोदको नाउँमा पैसा उठाएर यताउति गर्न नपाई भन्नुभएको छ।
बिल्कुल
उहाँका लागि तपाईँको के छ भनाइ?
दिदी नमस्ते, तपाईँ फेसबुक लाइभमा हुनुहुन्छ भने नमस्कार। हजुरहरूले चाहिँ खेलेको भूमिका मैले हजुरको लाइभहरू पनि प्रत्येकचोटि हेरिराखेको छु।
अलिक चर्को बोल्दिनँ।
दिदीको चाहिँ सल्लाह सुझावले चाहिँ आज चाहिँ एउटा तपाईँकै चाहिँ भाइलाई चाहिँ एउटा यहाँसम्म पुर्याउनको लागि तपाईँले अग्र राम्रो यस्तो राम्रो तरिकाले भूमिका खेलिदिनु भएको छ। हजुरलाई हृदयदेखि नमन गर्न चाहेँ दिदी।
एकदम
सबै हाम्रो चाहिँ फेसबुकमा जोडिनु भएको सबै चाहिँ मेरो लागि सबै बराबर हुन्, तर चाहिँ सबैलाई चाहिँ म हृदयदेखि नमन गर्न चाहन्छु। तपाईँहरूले कसैले पनि दुःख नमानिदिनु होला कि हाम्रोले नाम आएन लिएन भन्ने नगर्नु होला।
सबै बराबर हुनुहुन्छ।
सबैलाई छ मेरो लागि सबै चाहिँ भगवान् हुनुहुन्छ। मैले पुज्ने गर्छु, सबैलाई पुज्छु, म पूजा गर्छु। मेरो लागि चाहिँ सबैलाई चाहिँ नमन छ।
तपाईँलाई एउटा कुरा भन्न चाहेँ, विनोदको बुवा यहीँ हुनुहुन्छ, उहाँलाई नै भन्न चाहन्छु। एउटा दाइले यस्तो भनेर सहयोग गर्नु भएको छ कि उहाँको घर पनि छैन रे, घरमा खाने के हो थाहा छैन, उहाँ मलेसियामा बस्नुहुँदो रहेछ, उहाँले महिनाको 15,000 रुपियाँ कमाउनु हुँदो रहेछ, उहाँले चाहिँ 11,000 रुपियाँ पठाइदिनु भएको छ। विनोद नेपाल आउनुपर्छ भनेर 11,000 रुपियाँ पठाउनु भएको छ। उहाँलाई तपाईँको के भन्न चाहनुहुन्छ?
उहाँलाई पनि धेरै धेरै धन्यवाद। यस्तो उस कार्यमा चाहिँ तपाईँ सहभागी भएर चाहिँ जोडिदिनु भएको छ, त्यसलाई धेरै धेरै धन्यवाद। अनि एउटा चाहिँ यहाँ बिरामीले चाहिँ पठाएको छ तपाईँलाई, तपाईँको नाममा पठाएको फोटोसहित पठाएको छ।
यसै गरी बाबु राम्रो काम सधैँ यसरी नै सामाजिक कार्यमा सक्रिय रहिरहनु ल भन्नुभएको छ, धन्यवाद छ। मेलिना अमगाई दिदी अनि खतरा लेख्दै हुनुहुन्छ, धन्यवाद छ, धन्यवाद सर। पक्कै पनि
यहाँ चाहिँ तपाईँको चाहिँ
म हेर्दैछु, यो कसैको छुटेको हुनसक्छ, हामी हेर्छौँ, क्लियर हुन्छौँ।
म निकाल्छु। यो पनि होइन, यो नि होइन, यो नि होइन, अर्कै हो।
यो मैले हेर्छु। सुरु गुरुमा सेयर गरेको छु, ग्रुपमा सेयर गरेको सबैले सेयर गर्नुहुन विनम्र अनुरोध गर्दछु भन्नुभएको छ। धेरै व्यक्तित्वहरू हुनुहुन्छ यहाँ बसिराख्नु भएको छ र धेरैका कमेन्टहरू आएका छन्। अनिसा नेउपाने मेरो प्यारो मान्छे बहिनीलाई पनि सम्मान छ।
उहाँले पनि यस अभियानलाई सम्पन्न गर्न आफ्नो कलेज कलेजमा अभियान चलाउनु भएको थियो। स्मृति ढकाल बहिनीलाई पनि सम्मान छ, पवन भाइलाई सम्मान छ। उहाँले बाटोमा नाचेर गाएर हुन्छ कसरी हुन्छ पनि पैसा कलेक्सन गर्नुभएको थियो। पवन भाइलाई पनि सम्मान दिन चाहन्छु। हाम्रा धेरै सामाजिक अभियन्ता भाइहरूलाई सम्मान छ, निरज रानाभाट भाइलाई सम्मान छ।
यो हेऱ्यो चाहिँ तपाईँको नाममा पैसा पठाएको छ अरे, अब तपाईँले चाहिँ हेरिदिनु भएन लानु भएन सरले भनेर चाहिँ फोटोसहित पठाउनु भएको छ।
ओके, म हेर्छु यसलाई। ओके, यो अहमद जे अल्ताना टाबुकबाट आएको रहेछ। यो 14,213 को पनि भाउचर आएको छ। उहाँलाई सम्मान छ। उहाँको रकम हाम्रो भोलि हस्तान्तरण हुनेछ। यो कुरा पनि तपाईँलाई अपडेट गराएँ।
फोटो पनि छ।
उहाँको नाम हेर्नुहोस्।
नाम चाहिँ के हो भने
र यसै गरी बधाई छ, बधाई अभियानमा समर्पित सम्पूर्ण भन्नुभएको छ।
गीत
गीता कुमारी दिजूबाट आएको रकम भोलि हस्तान्तरण हुनेछ। यो भाउचर चाहिँ बुवालाई पठाउनु भएको रहेछ। ल धन्यवाद छ उहाँलाई। र मेरो नाममा पठाउनु भएको रहेछ, भाउचर बुवालाई पठाउनु भएको रहेछ।
तपाईँको नाममा आएको फेरि।
यो पैसा भोलि निस्किन्छ। उहाँलाई पनि धन्यवाद दिन चाहेँ र सबै सामाजिक अभियन्ताहरूलाई सम्मान छ।
अनि उहाँको चाहिँ के रहेछ भने बिमार हुनुहुन्छ, काम गर्नुभएको छैन अरे, र चाहिँ काम नगरे पनि साहुले चाहिँ म चाहिँ यो बाबुलाई चाहिँ गर्छु भनेर काम नगरेको मान्छे व्यक्तिले, बिमार मान्छेले त्यसरी चाहिँ पठाउनु भएको रहेछ। र चाहिँ अर्जुन सरले चाहिँ यो पैसा पनि निकाल्नु भएन, मलाई अझ दुःख लाग्यो भनेर चाहिँ मलाई चाहिँ ल बुवा त्यो यो चाहिँ अर्जुन सरसम्म
ओहो, यो भाउचर बल्ल मैले देख्दैछु, बल्ल भाउचर देखिसकेपछि हो। त्यस्तो कसैले नसोच्नु होला, किनकि धेरै अभियान चलाइसकेपछि धेरै अभियन्ताहरू हुनुहुन्छ, त्यस कारण सबैका अपडेटहरू मलाई हुँदैन। मलाई पठाएको खण्डमा म हेर्ने थिएँ, त्यस कारणले बुवालाई आएको रहेछ। यो भाउचर चाहिँ भोलि निस्किन्छ, मेरो नाममा आएको रहेछ, भोलि निस्किन्छ। यसका लागि पनि तपाईँहरूलाई सम्मान छ। भोलि पनि धेरैका हामीले हस्तान्तरण गर्नु छ, धेरैका रकमहरू हामीले परिवारकै रूपमा सार्वजनिक गर्नु छ। त्यस कारण कसैका रकमहरू तलमाथि हुँदैनन्, हिनामिना हुँदैनन् र कसैका छुटेको खण्डमा भनिदिनु होला। कति ठाउँमा झुक्किन सक्छ अभियान चलाउँदै गर्दा, यो अभियानलाई यति उचाइका साथ सम्पन्न गर्दै गर्दा कतै कठिनाइ हुनसक्छ, गाह्रो पर्न सक्छ, त्यसलाई हामीले मनन गरेका छौँ। धन्यवाद गणेश दाई। सावधान विनोद अभियानमा कोही कसैले हिनामिना गरेको थाहा भएमा भन्नुभएको छ। पक्कै पनि शेखर सर, यसमा हामीले औँला ठडाउनै पर्छ, सधैँ बोलौँ। सलाम छ सर लेख्दै हुनुहुन्छ लामिछाने सरले, धन्यवाद छ। वकिल धामी सरलाई सम्मान छ, अल the best लेख्नु भएको छ। सुनगाभा टोल विकास सचिवालयबाट पनि आज 35,000 आएको छ, उहाँहरूलाई 35,000 समथिङ 211 रुपियाँ आएको छ, उहाँहरूलाई सम्मान छ। यो रकम भोलि हस्तान्तरण हुनेछ। हाई गुड ब्रो, तपाईँको काम सराहनीय छ लेख्दै हुनुहुन्छ, धेरै राम्रो काम गर्नुभएको छ, यहाँहरूलाई हृदयदेखि धन्यवाद भन्नुभएको छ। अन्तिम अन्तिममा छौँ। पक्कै पनि ईशा दिदीले लेख्दै हुनुहुन्छ, यो लाइभ हेरेपछि जसले रकम सङ्कलन गरेको छ छिटो पठाउनुहोस्, यदि पठाउँदैन भने नियतमा खोट छ ठगहरू भन्नुभएको छ। पक्कै पनि यति भन्दा भन्दै पनि पैसा नपठाउने हो भने हामीले नियतमा प्रश्न गर्नुपर्छ र छिटोभन्दा छिटो पैसा पठाउनुहोस्।
होइन पठाउनुहुन्छ होला, अब त्यो पठाउनेलाई गर्नुभएको हो, उहाँहरूको पनि आफ्नै कठिनाइ होला, कसैको स्यालेरी कुर्नुपर्ने होला, जे जति छ त्यो पठाइदियो भनेदेखि हामीले चाहिँ यहाँ क्यालकुलेसन गर्न यहाँ सरहरूलाई चाहिँ यो क्लोज गर्न पनि परेको छ र चाहिँ सजिलो हुने थियो।
यहाँ पैसा पठाउनुहुन्छ त्यो त होइन, एकदम एकदम उहाँले भन्नुभएको पनि ठिक छ।
अनि बाँकी चाहिँ कागजी प्रक्रियामा जानुपर्छ अरे, त्यसको लागि पनि चाहिँ धेरै चाहिँ मेहनत लाग्दो रहेछ। अब पीडित जुन इन्डियन परिवारलाई चाहिँ उसको श्रीमती, जेठी छोरी प्लस अनि उसको सालोलाई चाहिँ बोलाएर चाहिँ समन्वय गर्ने भनेर चाहिँ हाम्रो सागर नेपालजीले भनिराख्नु भएको छ र चाहिँ यो बढी हाम्रो चाहिँ फोकस यसैमा भयो। यसमा अब चाहिँ यसलाई चाहिँ यो च्याप्टर क्लोज गरेर अनि उनीहरूको चाहिँ परिवारसँग समन्वय गरेर हामीले यो प्रोसेस अगाडि बढाउनुपर्छ भनेर चाहिँ मलाई फोन गर्नुभएको थियो।
हस् हस्, होइन उहाँसँग मेरो पनि कुरा भएको थियो। एकदम उहाँहरूलाई सम्मान छ, जो जो विभिन्न ठाउँबाट अभियान चलाउन जुट्नु भएको छ, जो जसले पहल गर्नुभएको छ, सबै सम्मानको पात्र हुनुहुन्छ। र एकदम छिटोभन्दा छिटो भोलिसम्ममा कलेक्सन गरेका रकम पठाइदिनुहोस्। अब तपाईँले उठाउनु पर्दैन, उठेका रकमहरू पठाइदिए पुग्छ, त्यस कारण ढिलो चाहिँ नगरिदिनु होला। मिलन विष्ट सरले गुड जब लेख्दै हुनुहुन्छ, विशाल घती सरले नमस्कार अर्जुन सर लेख्दै हुनुहुन्छ। सबैप्रति सम्मान छ। निकै नै धेरै कमेन्टहरू छन्, सबैका कमेन्टहरू लिन असमर्थ रहन सक्छु, त्यो माफ पाऊँ। पक्कै पनि ईशा दिदी, अब धेरै रकम सङ्कलन गर्नु जरुरी छैन, पुग्यो पैसा पुग्यो, उठेका रकमहरू पठाइदिनुहोस् यही भन्न आएको हुँ। र कसैका बाँकी छन्, कसैका मैले हेर्न नभ्याएको हुनसक्छु, कतिका अपडेट मैले लिन नभ्याएको हुनसक्छु, उहाँहरूले चाहिँ हामीलाई थप अपडेट गराइदिनु होला। र एउटा अभियान सम्पन्न भएको घोषणा गर्न पाउँदा आज निकै मन खुसी छ। आज म अस्वस्थ रहे पनि, बिरामी भए पनि, आज बिरामी पनि सन्चो भयो जस्तो महसुस मैले गरेको छु, किनकि अभियान सफल भयो, अभियानले एउटा नयाँ उचाइ चुम्यो। आज एउटा परिवारले बगाएको आँसु अब पुसिँदैछ, एउटी आमाको त्यो बगेको आँसु पुसिँदैछ, बुवाले सोचेको छोरालाई नेपाल ल्याउने चाहना अब पुरा हुँदैछ। त्यसकारण सिङ्गो यो परिवारलाई पनि आज मैले खुसीको पलमा ल्याउन पाउँदा धेरै खुसी छु। के भन्नुहोस् कि तपाईँले जति पैसा उठ्यो त्यति पठाउनुहोस्, अब अरू पर्दैन भनेर भनिदिनुहोस् एकचोटि।
हो, त्यो त हजुरले बार बार
ईशादीले त्यही पनि लेख्दै हुनुहुन्छ, अचारको भनिदिनु।
धन्यवाद सबैलाई चाहिँ सबैलाई नमस्कार छ मेरो तर्फबाट। सबै भगवान्हरू हुनुहुन्छ मेरो लागि। र चाहिँ जे जति उठाउनु भएको छ त्यो पैसा पठाइदिने भन्ने चाहिँ हाम्रो सरहरूको आग्रह हो। यसलाई चाहिँ हजुरहरूले स्वीकारेर प्लिज यो पैसा जे जति कलेक्सन गर्नुभएको छ यसलाई पठाइदिएर अनि बाँकी चाहिँ यो अभियानलाई चाहिँ क्लोज गर्ने प्रयासमा हुनुहुन्छ र चाहिँ उहाँहरूलाई चाहिँ हात साथ जे जसरी हुन्छ सपोर्ट गरिदिनु होला भन्ने मेरो विनम्र अनुरोध छ सर।
एकदम एकदम यो सबै अपडेट हामीले गराइराखेका छौँ। यो एक महिनामा कति बदलाव आएको छ याद रहोस्, विनोदको बाबालाई भन्दै हुनुहुन्छ तपाईँको एक महिनामा कस्तो भयो अब हेर्नुहोस्, याद रहोस्, तपाईँलाई पनि याद हुनु पऱ्यो नि त। एक महिना अगाडि तपाईँको चेहरा कस्तो थियो, आज एक महिना पछाडिको चेहरा कस्तो बन्दैछ ल भनिदिनुहोस् त, कस्तो लागेको छ?
धन्यवाद। होइन, यो खुसीको कुरा हो, गौरवको कुरा हो।
सोच्नु भएको थियो यति धेरै पैसा उठ्ला यस्तो होला भनेर?
एउटा
कि मनमा कस्तो थियो भन्नुहोस् त, बिचबिचमा कस्तो कस्तो लाग्थ्यो
मैले कल्पना नै गरेको थिइनँ कि चाहिँ यसरी यति छिटो यति सहयोगी मनहरू आएर हामीलाई चाहिँ यति ठुलो यति राहत हुन्छ या चाहिँ हामीले यसरी पाउला भन्ने मैले सपना पनि सोचेकै थिइनँ।
है? सोच्नु भएन है?
यति छिटो यस्तो तरिकाले अब चाहिँ अन्तिम पनि भयो, अब म कहाँ जाने, कसो गर्ने, कोसँग गुहार माग्ने भन्ने भनाइमै चाहिँ छटपटाइराखेको थिएँ। त्यही भएर म हजुरसँग कैयौँचोटि आएँ, हजुरलाई रिक्वेस्ट गर्ने, सर प्लिज अब के गर्ने होला, यो हाम्रै चाहिँ भाइ छोरो हो, अब यसलाई चाहिँ तपाईँहरूकै भाइ हो, अब यसलाई चाहिँ के कसरी चाहिँ सकिन्छ, एउटा चाहिँ मलाई राम्रो सल्लाह सुझाव सहित यसलाई चाहिँ हामीले नेपाल फर्काउने अभियानमा चाहिँ तपाईँले चाहिँ हातेमालो गरिदिनुहोस्, तपाईँले आफैले जिम्मेवारी लिनुहोस् भनेर मैले भनेको थिएँ। साथमा चाहिँ हाम्रो ईशा दिदीहरू अनि कृष्ण थापा सबै लगायत हाम्रो चाहिँ ज्वाला सङ्ग्रह बहिनीहरू अनि हाम्रो शिशिर भण्डारी अनि सबै लागि पर्नुभयो र सबैलेको चाहिँ पहलमा यसरी चाहिँ यो आकाश यति छिटो आकाशमा छुन पुग्यो यो अभियानले।
एकदम।
गौरव लाग्यो, यति छिटो राम्रो तरिकाले चाहिँ गयो, यो धेरै खुसी लागेको छ मलाई, गौरव लाग्यो ताकि मैले कल्पना नसकेको।
जुन दिन हामीले तपाईँको घर गएर मैले भिडियो बनाएको थिएँ त्यो दिन र आजको दिनलाई कसरी लिनुहुन्छ?
अब पैसाको बारेमा त्यो त अब च्याप्टर सकियो, करिब करिब सकियो। अब ल्याउने पहल अनि चाहिँ त्यो परिवारलाई दिने चाहिँ जुन आधिकारिक चाहिँ हो, जुन पर्मिसन दिनुपर्ने हो चाहिँ जुन अदालतलाई या चाहिँ अब एमबिसीलाई, उहाँहरूको परिवारसँग चाहिँ छलफल गर्न अझै बाँकी छ। उहाँहरूको चाहिँ के चाहिँ हुन्छ निर्णय या उनीहरूको पनि कुरा सुनवाई चाहिँ अदालतले पक्कै पनि गर्छ। त्यसमा चाहिँ भूमिका खेल्ने भनेको हाम्रो सागर नेपालजी हुनुहुन्छ त्यो उहाँको लागि। अब उहाँले चाहिँ अब जसरी यहाँ अभियन्ताहरूले चाहिँ जसरी चाहिँ यति राम्रो एक्टिभ गर्नु, यति राम्रो तरिकाले चाहिँ यो भूमिका खेलेर कलेक्सन गर्नु, त्यही तरिकाले त्यस्तै प्रकारको चाहिँ भूमिका उहाँ सागरजीलाई चाहिँ यो चाहिँ अब गएको छ सबै अरू चिजहरू। अब यहाँ गर्नुपर्ने सिद्धियो, अब उहाँलाई चाहिँ खेल्नुपर्ने भूमिका सागरजीको कन्धोमा छ। उहाँले चाहिँ कसरी खेल्नुहुन्छ अब त्यो हेर्न बाँकी छ। त्यही हो, सागरजीले गर्नुपर्ने छ अबका चिजहरू उहाँले नै नेतृत्व लिनुभएको छ।
एकदम सबैले गर्ने हो, त्यहाँ पनि सागर सर हुनुहुन्छ, लगायत सबै अभियन्ताहरू हुनुहुन्छ, सबैको पहल हो।
सबै हुनुहुन्छ, सबै हुनुहुन्छ, तर मेन चाहिँ अब
एकजना मात्र भन्दै गर्दा उहाँहरूलाई गाह्रो पनि पर्न सक्छ, किनकि सबैको साथ अनि सम्भवबाट सम्भव हुने हो यो अभियान।
हो
एकदम उहाँ चाहिँ कतारमा हाम्रो सिङ्गो टिम छ, युवा जमातहरू हुनुहुन्छ, उहाँहरूले गर्ने हो।
छ
र उहाँहरूप्रति यस अभियानबाट, यस अभियानको एउटा अभियन्ताको नाताले म विशेष सम्मानका शब्दहरू समर्पण गर्न चाहन्छु। र यात्रा, सामाजिक अभियानको यात्रा, यो मोमेन्टमा साथ दिने सबै अग्रज अभियन्ताहरूप्रति सदा हाम्रो सम्मान छ, सदा हाम्रो आभार छ।
हाम्रो शेखर छेत्री हुनुहुन्छ उहाँ। त्यस पछाडि चाहिँ सुरुमा मलाई चाहिँ यो सल्लाह सुझाव दिने हाम्रो समीर सर पनि हुनुहुन्छ, समीर केसी हुनुहुन्छ।
शेखर सर हुनुहुन्छ, समीर सर, हजुर।
उहाँहरूको धेरैजना हुनुहुन्छ, उहाँहरू पनि एउटा टिम छ, उहाँहरूको चाहिँ एउटा चाहिँ सबै टिम छ र चाहिँ प्रमुख भूमिकामा चाहिँ अब हाम्रो सागर नेपालै हुनुहुन्छ। अब उहाँहरूले चाहिँ के कसरी जानुहुन्छ।
सबैलाई नमस्कार टक्राउन चाहन्छु। एउटा यो सुरुको भिडियो थियो, तपाईँहरूको यो भिडियो बनाएको पललाई सम्झिन्छु मैले।
धेरै दिन तपाईँहरूले धेरै हरेक भिडियोहरू हेर्नुहुन्छ, हरेक म्यासेजहरू हेर्नुहुन्छ। आज देश समाजमा एउटा नयाँ म्यासेज प्रवाह गरेर हरेक दुखीहरूका आँखाबाट बगेका आँसु पुस्नुपर्छ भनेर विगत लामो समय।
निकै नै यो पहिलाको फर्स्टको भिडियो थियो, उहाँहरूको बनाएको भिडियो। त्यतिखेर उहाँ बुवा
त्यस पछाडि चाहिँ उहाँ भनेपछि अब
नेट अलि स्लो चलेको छ, त्यसमा ठिकै छ।
उसले चाहिँ अब त्यो निर्णय आउला आउला अहिलेसम्म आएन सर, आएन। त्यस पछाडि अहिलेसम्म पनि छैन कि 30 महिनाको चाहिँ अवधि भयो, अहिलेसम्म पनि कतारको चाहिँ एमबिसीले चाहिँ अहिलेसम्म नि कुनै
र उहाँहरू 30 महिनासम्म काम भएन भनेर त्यतिखेर तडपेको त्यो पल थियो र त्यो पल आज सफलतामा रूपान्तरण भएको छ। अब बाँकी पैसा कलेक्सनको काम सकिएको छ। अब बाँकी प्रक्रिया सफल भइसकेपछि उहाँको छोरा बिनोद रानाभाट नेपाल आउनुहुनेछ र परिवारसँग उहाँहरूसँगै रहेर विनोदले नेपालमा एउटा राम्रो काम गरेको देख्न पाऊँ, आगामी दिनमा पनि अझ राम्रोसँग हिँडेको देख्न पाऊँ, परिवारमा खुसी उमङ्ग आएको देख्न पाऊँ। र आजका दिनदेखि आधिकारिक रूपमा अभियान बन्द भएको घोषणा म अर्जुन भुसालले गर्दै तपाईँहरूले कलेक्सन गरेका रकमहरू छिटो पठाइदिन अनुरोध गर्दै यस अभियानमा निरन्तर रूपमा जुट्ने सबै सामाजिक अभियन्ताहरू, अग्रज दिदी ईशा गुरुङ दिदी, ज्वाला दिदी, कृष्ण दाई, एचबी सर, नम्रता वाग्ले, सबैप्रति सम्मान छ।
यस विषय नम्रता।
गौतम अधिकारी दाइले अमेरिकाबाट अभियान चलाउनु भयो। हाम्रा धेरै बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ कि नाम फेरि अर्जुनले फेरि यसको छुट्यायो उसको छुट्यायो भन्ने हुनसक्छ, धेरैको साथ छ।